र यस च्यानल हेरेर बस्नुभएका सबै गोर्खेहरूलाई, गोर्खे सन्तानलाई मेरो गोर्खे सलाम, अभिनन्दन। विशेष गरेर आज हाम्रो यो चुनावी सभा नै हो। आज हामी पहिलोपल्ट यो चुनावी सभा मिरिक सब डिभिजनको अफिसमा हामी गरिरहेका छौँ र यस सभामा जो यस चुनावी माहौल जुन भइरहेको छ, हामीले के भन्न चाहन्छौँ भने हो, हामी बीजेपीसँग एलायन्स हामी थियौँ पहिला पनि। त्यो कारणले गर्दा योपालि पनि हामी बीजेपीसँगै एलायन्स भएर हामी चुनाव लड्नेमा हामीले निश्चित हामी गरिसकेका छौँ। किनभने अब एउटा कुरो के छ भने अहिले हामीले सरकार हेर्नु पर्दाखेरि बीजेपी सरकार छ। अझ आज हामी यो बीजेपी सरकारदेखि अलग भएर कि हामी पब्लिकलाई हाम्रो मुद्दा अनौलमा हाल्न चाहँदैनौँ, किनभने बीजेपी सरकारसँग नै हाम्रो गोर्खाको अस्तित्वको कुराहरूको फाइलहरू अगाडि बढिसकेको छ भने आज हामी बीजेपीसँगै एलायन्स भएर आज हामी भोटमा लड्ने, भोटको मैदानमा हामी उत्रिएका छौँ।
अच्छा, यसो भनिरहँदाखेरि तपाईँहरूको अध्यक्षको लगातार 2025 को अन्त्यतिर लगातार रूपमा भाजपा विरोधी बयानहरू आएका थिए होइन? त्यस हिसाबले पनि यसपालि भाजपासित गठबन्धनमा नजाने हो कि भन्ने सम्भावनाहरू चुलिएको थियो, तर फेरि 2026 इलेक्सन अगाडि फेरि यो गठबन्धन दोहोरियो होइन? तपाईँहरू समर्थक भएर समर्थक हुनुहुन्छ, अनि यसमा तपाईँहरूलाई केही गुनासो आपत्ति केही छ?
यसमा हामीलाई मेन हामीले भाजपासँग कुनै हाम्रो अब गुनासो त छँदैछ, अब यत्रो साल हाम्रो मुद्दा ढिलो भइरहेको छ, तर कारण के छ भनेदेखि अब हामीले चाहिँ एउटा के उयो सोच्यौँ भने भारत आजाद हुनु पनि, ब्रिटिसको हातबाट उम्किनु पनि धेरै वर्ष लागेको थियो, सयौँ वर्ष लागेको थियो। हो, गोर्खाको डिमान्ड आज 100 वर्ष क्रस भएर अगाडि बढिसक्यो, तर पनि आज हामीले हाम्रो डिमान्डलाई सरकारको दिने सरकारको अगाडि नराखी त हामी बसेको छैनौँ। त्यो कारणले गर्दा आज सरकार आज 8-10 वर्ष हो बीजेपी सरकार नै बस्छ भनेदेखि हामी अलग भएर हाम्रो मुद्दा कहाँ लाने त? हामीले जनताको डिमान्ड कहाँ राख्ने? हाम्रो अस्तित्वको कुरा कसलाई राख्ने? हाम्रो चाहिँ त्यो विचारले गर्दाखेरि आज हामी यो खुलेर हामी जनतालाई यही नै भन्न चाहन्छौँ कि हामी हाम्रो अस्तित्व र हाम्रो भूभागको लागि, हाम्रो गोर्खाको संरक्षणको लागि हामी बीजेपी सरकारसँगै योपालि पनि हामी गठबन्धन गरेर हामी लडिरहेका छौँ। यसपालि अब हाम्रो क्यान्डिडेट पनि खरसाङबाट खरसाङ सब डिभिजनको सोनाम लामा हुनुहुन्छ र उहाँलाई पनि हामी यो मिरिक भिजिटमा पनि हामी ल्याउने काम अब चाँडै नै हामी गर्नेछौँ।
अच्छा, तपाईँहरूले यसो भनिरहँदाखेरि जुन प्रकारको क्यान्डिडेटलाई लिएर पनि विवादहरू चलिरहेको अवस्था छ, गोजमुमो मिरिकले चाहिँ कसरी हेरिरहेको छ? क्यान्डिडेट चयन सठिक भयो भएन? तपाईँहरू त राम्रो पोजिसनमा नै हुनुहुन्छ यसपल्टको चुनावमा होइन? भाजपासँगको निकटतम गठबन्धन भनेर तपाईँहरूलाई हेरिएको छ, देखिएको छ। अनि यस्तोमा गोरामुमोलाई चाहिँ झिँगा पन्साइ भयो, भोलिको दिनमा गोजमुमोलाई पनि यही प्रकारको भाजपाले झिँगा पन्साइ गर्छ भन्ने एउटा भाष्यको सृजना पनि समाजमा व्याप्त रहेको छ, यसलाई लिएर के भन्नुहुन्छ?
यसमा अब के हो भने अब एलएफको आफ्नो मुद्दा हो, आफ्नो उयो पार्टी हो, त्यो त उनीहरूको आफ्नो जिम्मेवारी हो। तर गोर्खा जनमुक्ति मोर्चा चाहिँ कहिले पनि त्यसरी हामी विलुप्त भएर चाहिँ हामी जाँदैनौँ। हाम्रो पार्टी जहिले तहिले अगाडि बढेर अझै अगाडि बढेर जानेछ।